From Kathmandu. आज चाहिँ बिहान बिहानै भनेको तर धेरै नै ढिला भइसक्यो, 8 8:30 बजिसकेको छ। हामी चाहिँ आज मन्दिरतिर घुमिरहेछौँ। यहाँ हामी चारजना, म, मम्मी, बुवा चाहिँ निस्किसक्यौँ ललितपुरबाट। हामीलाई चाहिँ गौशाला पशुपति जानु छ, पशुपतिनाथ मन्दिर। मम्मी चाहिँ त्यहाँ आइपुग्नुभयो मामासँग। सो हामी त्यहीँ गएर अब मम्मीलाई भेट्नेछौँ है बुढो। यस, चिसो भनेको चाहिँ ठिक ठिकै चिसो छ है, बिहान बेलुका चाहिँ मजाले चिसो मजै आइरहेछ, रमाइलो भइरहेछ। दिउँसो त त्यस्तै हो, विराटनगर जस्तै घाम गर्मी उफ उफ हुन्छ। अब यस्तो मोटो ज्याकेट लगाएर हिँडिरहेको छु, अब दिउँसो चाहिँ खोलेर हिँड्नुपर्ने अवस्था हुन्छ। हिजो चाहिँ हाम्रो टुर त्यस्तै रह्यो, काम थियो, बुवाको काम सक्यौँ। त्यहाँबाट चाहिँ हामी कहाँ गएको थियौँ अरे, बाइसधारा नि, बाइसधारा घुम्न गयौँ। अनि त्यसपछि त्यहाँबाट फेरि म साथीहरूलाई भेट्न गएँ, त्यो पनि थियो नै होला भ्लगमा, हेर्नु नै हुन्छ नि, हेर्नुभयो। अनि त्यहाँबाट हामी चाहिँ राति यति ढिलो आयौँ, लगभग 11:30 नै भइसकेको थियो। हामी चाहिँ 11:30 बजे घर आयौँ। मैले भ्लग पनि इन गरिनँ होला, I don't know, त्यो भ्लग पनि इन हुँदैन, यत्तिकै नै डाइरेक्टली इन हुन्छ होला त्यो भिडियो चाहिँ। सो त्यही हो, अब चाहिँ गएर सिधै हामी मन्दिरमा मम्मीलाई भेट्नेछौँ, त्यसपछि चाहिँ भिडियो कन्टिन्यू हुनेछ। So stay tune guys.
के अरे भोलि शनिबार आइतबार बन्द हुन्छ, भोलि हुँदैन, त्यही भएर सोमबार मात्रै हुन्छ तपाईँको बायोमेट्रिक।
काठमाडौँको एउटा मात्रै सिस्टम, बसमा चढ्दाखेरि ढिला हुने। पठाउ गरौँ भने ललितपुरबाट काठमाडौँ जानुपर्ने हामीलाई सो मच एक्सपेन्सिभ,
त्यही भएर त्यो रिपोर्ट बुझाउन चाहिँ सिधै रिपोर्ट बुझाउन अफिस आउनु पऱ्यो। आइतबार बिहान गए हुन्छ, आइतबार बिहान गएर डेट
800 900।
800 900 लिन्छ, जबकि यसमा हामी मेबी 40 होला नि, ललितपुरबाट त्यहाँसम्मको गौशालासम्मको मेबी 40 लिन्छ होला, अब अहिले थाहा हुन्छ।
निकाल्ने हुन्छ होइन। तपाईँ रिपोर्ट लिएर अनि सिनेमङ्गल आउनु है त पासपोर्ट लिएर।
भनेर चाहिँ भने यस्तो रोक्या रोक्यो, एक त चाहिँ ट्राफिक जाम भएर रोकिनुपर्छ, अर्को चाहिँ अब प्यासेन्जर हाल्नको लागि नै रोक्नुपर्छ।
ल है त, सिनेमङ्गल आउनु है त। नभए मलाई फोन गर्नु, मेरो नम्बर थियो होइन, अर्को भाइसँग त नम्बर थियो तपाईँको नम्बर मैले अर्को भाइसँग मागेर अनि मैले कल गरेको कि तपाईँलाई है।
सो ढिला भइसक्यो, मम्मीहरू अघि पुगिसक्नुभएको मन्दिर। मामाले भन्दै हुन्थ्यो ए ल 1 घन्टा लाग्छ तिमीहरूलाई अब आउनु भन्नु नभन्दै 1 घन्टा लाग्छ जस्तो छ।
उसको पनि रिपोर्ट 12 किलोतिर उसको त पासपोर्ट त नि आयो मलाई होइन, उसको परेन मलाई, तपाईँको मात्रै आएन कि, त्यही भएर तपाईँ गर्नु पऱ्यो नि त दुईजनाको पनि।
आधी घन्टा त हुनै लागिसक्यो होला, कि भइ नै सक्यो पनि आधी घन्टा त
छैन भएको।
त्यही त है त।
भयो होला हौ घरबाट निस्केको त।
त्यसो त हिँडेको पनि काउन्ट गर्नु थाल्नु भयो अन्त।
अनि आधा घन्टा फेरि 1 घन्टा भनेपछि त पुरै त्यहाँ त्यो टाइमबाट 1 घन्टा हो नि त, कि बसबाट चढेपछि 1 घन्टा हो?
बसबाट।
त्यो पनि आधी घन्टा त भयो होला नि त। Oh my God. म चाहिँ फ्रस्ट्रेट भइसकेँ यहाँ, ट्राफिक जाम भएकोले बल्ल फाइनली खुल्यो। सायद आधी घन्टा त बस्यौँ होला यो ट्राफिक जाममै हामी, बल्ल हिँड्यो। मम्मीहरू चाहिँ 1 घन्टादेखि वेट गरेको गरे हुन्थ्यो। म चाहिँ मम्मीलाई जानु भित्र भन्थेँ, मामा पनि हुनुहुन्छ नि त, अनि मम्मीलाई घुमाइदिनु भने मन्दिरभित्र लगेर हामी चाहिँ जाने हो, एक राउन्ड सट्ट लाउने हो, फोटो खिच्ने हो, निस्किहाल्ने हो। मम्मीलाई चाहिँ मजाले घुमाइदिनु भनेको छु मैले। अब
फेरि पनि दाम पर्छ कि अहिले पनि पर्दैन।
निस्क्यौँ हामी यहाँबाट। यस्तो स्लो गरिरहेछ र बेला बेलामा रोकेको रोके रोकेको रोके, त्यो गाडी लास्ट ल्याग भयो मलाई चाहिँ।
जो पछाडि गाडी आउँछ
यस्तो पाराले त म त फ्रस्ट्रेट भइसक्यो यहाँ। ट्राफिक जाम यस्तो भिड थियो, यता पनि छन् त छ। बल्ल कोटेश्वरबाट निस्क्यौँ हामी। अब यहाँबाट 14 मिनट्स, अझै गाडीमा 14 मिनट्स। हामी चाहिँ आइसक्यौँ। हामी अर्को पछाडिको बाटोबाट छिरिरहेछौँ।
दर्शन गर्नु त भइहाल्यो नि।
त्यही त, फुल पनि लिनु है, दर्शन मात्रै गरौँ है। My God, त्यहाँ भेट्छ उता पो त भयो है बाटो त साँच्ची, अझै उतातिर यो त निस्किने बाटो थियो, त्यहाँबाट हामी निस्केको थियौँ। यताबाट चाहिँ हामी निस्केको थियौँ, उताबाट चाहिँ छिरेको थियौँ अर्को बाटोबाट। ल जाँदैछौँ भित्र। अब यहाँनिर दिदी फुल लिनुहोस् न लिनुहोस् न गर्दै अब सबैजना आउँछन्। अगाडि जानु भने महँगो पर्छ, यहीँ लिनुहोस् न। यहाँ सबै फुलै फुल छ भने नि मैले साथीहरू।
यता जाउँ न, यता जाने, यता जानुहुन्छ?
हामीसँगै छ, चारवटा ढोका खुल्ला छ अरे। इन्डियनहरू चाहिँ टन्न छन् क्या आएको।
हजुर
छैन।
खुद्रा पैसाहरूसँग यो मोबाइल समाउनु न, यो मोबाइल समाउनु न,
छैन 10 रुपियाँ।
हो त त्यही त्यति नै देऊ न, त्यति नै देऊ न।
बेमारी
एउटा सिङ्गल भन्नु
हम हौवा गेल छी कि तू हौवा गेल छ? हौ एनी बेमारी तोरा पकड़ने हो। तोरे जकाँ देखै छी घेरै छी ने, पछुआ लोक छै, पछू धरे नहि रहै छै। मेरे बहिनीके इच्छा प्राप्त मित्र जुन कमाउनु तपाईँको इच्छा प्राप्त है।
मैले चाहिँ उहाँहरूलाई दिएँ, अब उहाँहरूलाई नाइ भन्नु हुँदैन। मैले सुने अनुसार चाहिँ उहाँहरूले दिएको आशीर्वाद चाहिँ लाग्नेछ अरे।
ए।
दर्शक कल्याण होस् भनेर चाहिँ मैले
ओ ज्योतिको साथी, ज्योतिको साथी,
हजुरको साथी, हजुरको साथी, हजुरको साथी, हाई, मेरो बुढाको साथी हो,
ज्योति ज्योति ज्योतिको साथी।
हजुरको साथी हो।
पसल दिँदै राख्दा हुन्छ, अहिले सबै पसलहरू हटाइदिएको छ।
पहिला गएर अगाडि मान्छे भेटौँ हामी। हामी चाहिँ यतापट्टि आइसक्यौँ। भिड खोइ हनुमान, ए जय बजरङबली, जय बजरङबली।
ओ हनुमानजी चाहिँदैन
ऐ थाक्यो हेरेर सासै फुलेर भाइ।
भाइ फुलप्रसाद पनि हो।
ओम ओम शान्ति शान्ति।
हो,
हजुर हो, मन्दिर जाने हो दिदी, सधैँ छ हामीसँग दिदी। यो एक्जिट हो,
यताबाट इन्ट्री हो।
त्यो एक्जिट भयो। मामालाई पो फोन कताबाट गरौँ? चप्पलहरू यहाँ आयो त, लु हालिदिए नगर प्रहरीले। सो गाइज, यो मन्दिरको यतापट्टि छेउमा चाहिँ जुत्ताहरू नराखौँ, हामीले चाहिँ यहाँ जुत्ता चप्पल राख्यौँ। यो झोला पाउन पनि लास्टै गाह्रो छ फेरि, जसले खाली गर्छ अनि उसैको लिएर लिनुपर्ने रहेछ। मम्मीहरू चाहिँ घुमिसक्नु भयो अरे, पुजारी हुनुहुन्छ। हामी चाहिँ बल्ल यहाँ छिरिरहेछौँ भित्र। चप्पल पाउनु है। देखि कता जानु भइरहेछ, भिडभाड। चारवटा ढोका खुल्ला रहेछ अहिले। अरू बेला चाहिँ कति कति बजे बन्द हुन्छ र ढोका? ए बन्द हुन्छ ढोका, एउटा मात्रै खुल्ला हुन्छ नि। हामी चाहिँ यहाँ छिर्दैछौँ मन्दिरभित्र।
चलिए हो गया।
दर्शन गरिसक्नुभयो मामा? त्यही कोटेश्वरमा छिनको छिनमै यस्तो जाम भएर नि, ओ यहीँको त्यही यहीँको त्यही, फेरि त गाडी पनि धेरै बेर रोकेको रोकेको हाल गर्ने खालको गाडी थियो। ए ल, हामी चाहिँ यहाँ छिर्यौँ, मामालाई पनि भेट्यौँ। हेलो मामा भनिदिनु मेरो भ्लगमा। मामालाई भेटिसक्यौँ हामीले। मामा र मम्मी चाहिँ दर्शन गरिसक्नुभयो, अनि मामा चाहिँ हामीलाई नयाँ बाहिर आउनुभयो। मम्मी उतै हुन्छ नि, उतै हुन्छ। दर्शन भइसक्यो जे होस्, अब हामी जाँदैछौँ भित्र। खुट्टा चिसो भयो खै हौ, कहाँ पछाडि पछाडि गएको के छिटो न मामा अगाडि पुगिसक्नुभयो। अब कहाँ हराइसक्नु मामा फेरि?
छैन, बिस्तारै हिँड्नु न।
उता पुगिसक्नुभयो मामा।
कहाँ अप्ठ्यारो हुन्छ,
यतापट्टि पनि बाटो छ अरे, यता लाइन धेरै भिड छ अरे क्या।
बिस्तारै हिँड्नु।
यता आउनु न, यतापट्टि गइसक्नुभयो, यताबाट आउनु। यहाँ छु, यहाँ छु। दर्शन ल आउनु आउनु आउनु। ल मम्मी, ए ल, यो चाहिँ लाइन सर्टकट छ अरे, त्यही भएर हामी चाहिँ दर्शन गर्न खोइ कता जानुभयो? ए यसबाट यो त दिँदैन अब भिडियो नि। ल सो फाइनली हामीले चाहिँ पशुपतिनाथ दर्शन पनि गरिसक्यौँ। मामा र मम्मी खोइ कहाँ जानुभयो? त्यही त भनेको त, खोइ देखिन त फेरि। ए मम्मी खोइ, आउनु आउनु, आइसक्यो त नि। ल अब चाहिँ हामी निस्क्यौँ यहाँबाट मन्दिरबाट दर्शन गरेर। दर्शन भयो मम्मी मन्दिर मजाले
त्यो तिमी भन्दा हामी धेरै घुम्यौँ।
हो? त्यो पनि दर्शन त गर्नुभयो नि त नि।
त्यो उता के भन्दै थियो अरे भाइ
अब स्वयम्भू जाने
गोविन, उता पारीपट्टि के भन्दै थियो नि, उता पारी कत्रो ठुलो छ अरे नि त।
कता पारी?
अनि म पनि गएको छुइनँ भन्दै थियो त्यसले।
ए जानुपर्छ। ओम नमो भगवते वासुदेवाय। परे
उता आउनु पऱ्यो हेर न।
आबो कबुतर जा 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 कबुतर जा।
11:30 भइसक्यो। यहाँ चाहिँ आज फ्राइडे भएर कति धेरै भिड भएको छ, भोलि झन् यति धेरै भिड हुन्छ। पशुपति क्षेत्र हाम्रो जुत्ता पनि फिर्ता भयो।
आयो।
अनि हामी यहाँ जुत्ता लगाउँदैछौँ अब चाहिँ है।
मम्मीहरू कता हुन्छ? हामी यहाँबाट निस्किसक्यौँ बाहिर, अब जाने हो चट्टसँगले खाना खाने एक ठाउँमा बसेर खाना खाएर अनि हामी चाहिँ निस्किन्छौँ। जता घुमिन्छ त्यतातिर निस्किन्छौँ होइन साथीहरू। घुम्न आएको मजाले घुम्ने हो। अब पसलहरू गएको लाखेको कपाल, ए घोडाको कपाल, लाखेको कपाल कि घोडाको कपाल मामा? यो कपाल ए चौरी गाईको कपाल।
चौरीको हो।
ए म लाखेको कपाल भनिरहेको थिएँ।
लाखेको पनि त लाखे पनि यही लगाउने हो, लाखे पनि यही लगाउने।
ए लाउने हो नि, सुटिङ हुँदैछ नि।
अब भोलि फिल्म खेल्न जाने हो।
अब कता जाने कता जाने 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 जाने, जाउँ जाउँ जाउँ, काम काम काम, फलो मी गाइस, आउनुहोस् आउनुहोस्। अब
टाढो हुन्छ अनि भोलि अनिखेर सँगै सजिलो हुन्छ।
मजा आयो बुढो, सबै दर्शन गर्यो, पशुपति नाथको भोले बाबाको दर्शन गर्यो होइन, तथास्तु, आशीर्वाद पाइयो।
हेर न यसले मलाई आशीर्वाद दिएको अरे।
अनि मैले त आशीर्वाद दिनु त हजुरलाई, मैले दिएको आशीर्वाद लाग्छ क्या।
के गर्नु पऱ्यो मलाई गाली गर्ने घम घम गर यतिकै आशीर्वाद
Shut up, मेरो बेइज्जत गर्ने होइन है, don't say like that. म हजुर कति सम्मान गर्छु हजुरलाई,
ससम्मान सहित म भरे पुग्छु भन न।
हजुर चाहिँ मलाई कराउनुहुन्छ नि, कति कराउनुहुन्छ हजुर मलाई।
कामै त्यस्तो गर्छ नि।
अँ त्यही त। Shut up.
यसो
You shut up. Okay, so हामी चाहिँ नारायणहिटी दरबार पनि घुमेर आइसक्यौँ। त्यहाँ चाहिँ भिडियो बनाउन पाएन, हतार हतार फोटो सोटो चाहिँ खिच्यौँ, किनकि हामीलाई धेरै नै ठाउँ भ्याउनु पनि छ। त्यहाँ त मोबाइल एलाउड पनि हुँदैन। अनि मोबाइल हामीले पाउने बित्तिकै, निस्किने बेलामा पाउने बित्तिकै हामीले बाहिर बाहिर फोटो खिच्यौँ। गेटभन्दा बाहिर मात्रै फोटो खिच्न पाइन्छ। इन्ट्री गर्ने बेलामै हामीले चाहिँ त्यहाँ राख्नुपर्छ सबै सामानहरू, लकर दिन्छ हामीलाई एउटा, त्यो लकरभित्र सबै आफ्नो सामान चाहिँ सेफली राख्ने हो। अनि त्यसो भयो, अनि हामी चाहिँ त्यसरी घुमेर आइसक्यौँ। अब यहाँबाट हामी हनुमान ढोका जान्छौँ। हनुमान ढोका घुमेर त्यहीँ छेउछाउ नै आज घुम्ने। अब अरू मन्दिर चाहिँ घुम्न पाइएन आज, टाइम अलमोस्ट धेरै नै भइसक्यो, बेलुका साँझ पर्न लागिसक्यो। त्यही भएर है हामी खालि अब घुम्ने हो। कता कता घुम्ने हो। अहिले चाहिँ हामी सायद हनुमान ढोका गइरहेको छौँ होला।
घरबाट भित्रभित्रको बाटो गइरहेछौँ।
कुना काप्चा गल्ली गल्ली
गली गली कसको हो र? म त मेरै रिङटोन भयो जस्तो लाग्छ हौ खालि। त्यही त कमन छ क्या, कमन रिङटोन। ब्याग, एउटा ब्याग त किन्नु पर्ने हो बुढो मलाई त। मलाई क्यारी ब्याग हो, यस्तो ब्यागहरू
हजार भनेको छ नि 300 रुपियाँ।
खै होलसेलै भनिरहेछ के हो, घटाउँदैनन् तर त्यही त।
होलसेल भन्छ, घटाउँदैन नि।
जाउँ अहिले हामी त्यो म खोज्छु बाटो पुरै पुरै यो के हो बाटो त, असनको असन जाने बाटो। बाटो खत्तम छ। हजुर हस्, जाउँ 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 मम्मी। खै कहिले भन निर्माण कार्य हुँदैछ भन्छन्। सेल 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 के 800। ल यही त होला नि हनुमान ढोका नि। ए असन असन असनमा छौँ हामी। सबै यहाँ बनिरहेछ।
एउटाले त्यो मुस्लिमले नेवारी बोलेको भन्ने
मुस्लिमले नेवारी बोले। ए ए अब बसेपछि अब भइहाल्छ नि। अब यहाँ त एक्सपेन्सिभै होला है सामानहरू त। ए असनमा चाहिँ सस्तो हो। ए केही त किन्नु छैन त अनि हामीलाई है। हजुर अन्त घुम्थ्यौँ हामी पुरै नलिने नलिने। ए यहाँनिर यसमा पनि पुरै पसलहरू खोलेको है चप्पलहरू। त्यो जोगबनीको चप्पलहरू सबै। ए जुत्ता च्याउ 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 हो हेर्नु, च्याउ च्याउ हो, डल्लोवाला च्याउ हो। आउनु यहाँ मम्मीहरू यहाँ हुन्छ। बुट हेरेँ क्या मैले मेरो लागि, बुट क्या मेरो लागि हेरौँ भनेको बुट।
कसको लागि? हेरेछ नि।
हेर भित्रपट्टि थियो भने मेरो साइजको। ए मैले त्यहाँदेखि फेरि आएँ निस्केँ। जाउँ, यही भित्रैभित्र नै हो बाटो। यो हामी कहाँ हनुमान ढोका जान लागेको होइन, यो असन हो नि पुरै। हजुर निकै ठुलो छ जे होस् असन मार्केट चाहिँ।
हेर
जुत्ता मात्रै देख्छु, बुट देख्दिनँ। निस्क्यौँ अब हामी गल्लीबाट, कि फेरि अझै बाँकी छ थाहा छैन।
यत्रो यत्रो बुट
त्यत्रो होइन
हनुमान ढोका,
हो नि मेरो सुट हुने भिडियोहरू।
हनुमान ढोका आयौँ हामी चाहिँ अहिले।
गल्ली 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 छिरेर यहाँ त पुरै खालि दोकानै दोकान मात्रै है, त्यो सामानको लुगा जुत्ता भाँडाहरूको सामानहरू। खै
चप्पल कसरी पाइन्छ?
भुके चप्पलहरू, कुन चप्पल?
यो जाडोमा लाउने घरमा
यो चप्पल कति हो यो चप्पलहरू? अनि जोगबनीमै सस्तो रहेछ। 700 700 500 700 300।
हाम्रो 200 पाउँछ।
मैले 300मा किनेको अस्ति
मोहन दाइकोमा 250मा
मनाउँदैन, अनि जोगबनीमा 300मा किनेको मैले।
250मा पाउँछ।
सस्तो भनेको त महँगो पो रहेछ, हाम्रो विराटनगरै सस्तो रहेछ गाइज। जतिसुकै जे गरे पनि काठमाडौँ भ्याली हो, काठमाडौँ सिटी हो, महँगै हुन्छ है। मलाई यस्तो किनिदिनु न, म लाउँछु नि, मलाई किनिदिनु न। सोच क्या, भुँडी छोपिन्छ नि त, देखिँदैन के, पेट छोपिन्छ।
गर्नु त्यता उहीँ गयो
अनि मलाई कसैले पनि भन्दैनन् क्या प्रेग्नेन्ट हो भनेर।
उयो गरेको
म प्रेग्नेन्ट होइन नि त, मलाई भन्छन् क्या।
कहाँ छ त्यो बट्टा
बट उहाँ छ डस्टबिन। हेलो गाइस है, उता डस्टबिन उतै फालिदिनु। हजुर,
बन्द छ त।
अब यहीँनिर यसरी बस्ने हो, भिडियो बनाउने हो, यसरी घुम्ने हो, यति हो यहाँनिर। यो भित्र चाहिँ हुँदैन। ए हामी चाहिँ कालभैरव मन्दिर अगाडि आइपुग्यौँ। पाए हुन्थ्यो के के अरे यहाँनिर के गीत सुट भएको थियो
भुइँचालो टाढो छ क्या, खालको भुइँचालो 80 साल 82 81 साल भयो र अहिले बनाउनु टाढो अनि के भयो।
हनुमान ढोकामा। ओ यहाँ उभिनु त हामी। ऐ घुम्न पनि कत्रो लामो हो। ल पुरै घुमेको घुमै घुमेको घुमै। यो चाहिँ बसन्तपुर, अनि त्यो पनि हनुमान ढोकाकै हो। अनि यो चाहिँ यही हो सङ्ग्रहालय।
खुल्ला रहेछ त।
ए खुल्ला रहेछ त। अनि खै खुल्ला रहेछ त, खुल्ला रहेछ त।
छोडिदिउँ अब नभए
गइरह नि त मान्छे। ए विदेशी मात्रै हो। ए
मात्रै रहेछ।
यतिखेर चाहिँ हामीलाई एलाउड छैन रहेछ, खालि फरेनरहरूलाई मात्रै एलाउड रहेछ यहाँनिर इन्ट्री गर्नको लागि। हामीलाई चाहिँ अब बिहान यहाँ कति बजीसम्म मात्रै हो मामा?
त्यही जस्तो खुल्छ कि यहाँ पनि, त्यही जस्तो खुल्छ 10 बजे।
ए यो पनि अब त्यस्तै 10 बजीदेखि 2 बजीसम्म मात्रै हुन्छ।
जाउँ न चिया मैम गएर चिया खान ल यहाँ।
हजुर चिया खान जाउँ अरे। यो चाहिँ कुमारी घर,
भिडमा अड्क्यो। यो नयाँ बने।
पुरै दरबार हाई स्कुल। अब झन्डै खाल्टोमै घ्याप्पै गएको हौ।